जापानिज भाषा बोल्न बुझ्नको लागि एकदम महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ल त ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। पहिलो वाक्य रहेको छ, त्यहाँ बैंक छ भनेर सोध्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ आसोकोनी गिन्कोगा आरिमास्का। आसोकोनी गिन्कोगा आरिमास्का भनेको चाहिँ त्यहाँ बैंक छ भनेको है। त्यसरी चाहिँ त्यहाँ बैंक छ भनेर सोध्नु पर्यो कसैलाई, आफूले बैंक खोजिरहेको छौँ, अब कसैलाई चाहिँ थाहा नभएपछि त्यहाँ बैंक छ भनेर सोध्नु पर्यो भने चाहिँ हामीले जापानिजमा चाहिँ आसोकोनी गिन्कोगा आरिमास्का भनेर सोध्न सकिन्छ है। के रे आसोकोनी गिन्कोगा आरिमास्का भनेको चाहिँ त्यहाँ बैंक छ भनेर सोधेको है। त्यस्तै त्यो मलाई दिनुहोस्, त्यो मलाई दिनुहोस्लाई चाहिँ जापानिजमा चाहिँ सोरे हो वातासिनी कुदासाई। सोरे हो वातासिनी कुदासाई भनेको चाहिँ त्यो मलाई दिनुहोस् भनेको है। कसैले चाहिँ लगेको छ त्यो मलाई दिनुहोस् भन्नु पर्यो भने चाहिँ हामीले चाहिँ जापानिजमा चाहिँ सोरे हो वातासिनी कुदासाई भन्न सकिन्छ है। के रे सोरे हो वातासिनी कुदासाई भनेको चाहिँ त्यो मलाई दिनुहोस् भनेको है। त्यस्तै अर्को वाक्य रहेको छ, निस्कने ठाउँ कहाँ छ। निस्कने ठाउँ कहाँ छ भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ देगुची वा दोको देशका। देगुची वा दोको देशका भनेको चाहिँ निस्किने ठाउँ कहाँ छ भनेको क्या, त्यसरी सोधेको क्या। आफू अलमल परियो कहीँ कतै गइयो भने चाहिँ अब जापानिजमा सोध्नु पर्यो भने निस्किने ठाउँ कता छ कहाँ छ भन्नु पर्यो भने चाहिँ देगुची वा दोको देशका भनेर चाहिँ हजुरले सोध्न सक्नुहुन्छ। त्यस्तै अब उसले यस भवनको निस्किने ठाउँ ऊ त्यहाँ छ भन्यो भने चाहिँ त्यसलाई चाहिँ जापानिजमा चाहिँ कसरी भन्छ हामीले चाहिँ बुझ्नु पर्यो नि। कोनो बिरुनो देगुची वा आचिरा देश। कोनो बिरुनो देगुची वा आचिरा देश भनेको चाहिँ यस भवनको निस्किने ठाउँ चाहिँ ऊ त्यहाँ छ भनेको है। हामीले क्वेसन सोधियो, अब उसले रिप्लाई दिँदा चाहिँ कोनो बिरुनो देगुची वा आचिरा देश भन्छ, त्यो पनि हामीले बुझ्नुपर्छ। त्यस्तै अर्को वाक्यमा जाउँ, नेपाली रेस्टुरेन्ट कहाँ छ भनेर सोध्नु पर्यो। अब हजुरलाई भोक लागेको छ, अब त्यो सोध्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ नेपाल रेस्टुरान वा दोको देशका। नेपाल रेस्टुरान वा दोको देशका भनेको चाहिँ नेपाली रेस्टुरेन्ट कहाँ छ भनेको है। हजुरलाई चाहिँ अब खाना पर्यो, के गर्नु पर्यो भने चाहिँ नेपाल रेस्टुरान वा दोको देशका। अब हजुरले यही वाक्यमा चाहिँ अब कोही के कता छ भन्नु पर्यो भने चाहिँ मोबाइल कता छ भन्नु पर्यो भने नि खेताई वा दोको देशका भन्न नि सक्नुहुन्छ। यसरी मिलाएर भन्न सक्नुहुन्छ। नेपाली रेस्टुरेन्ट कहाँ छ भन्नु पर्यो भने चाहिँ नेपाल रेस्टुरान वा दोको देशका भनेर भन्न सक्नुहुन्छ। त्यस्तै अर्को वाक्यमा जाउँ, तपाईँसँग अहिले कति पैसा छ भनेर कसैलाई क्वेसन सोध्नु पर्यो भने चाहिँ इमा इकुरा आरिमास्का। इमा इकुरा आरिमास्का। इमा इकुरा आरिमास्का भनेको चाहिँ तपाईँसँग अहिले कति पैसा छ भनेको के। अब कसैलाई पैसा, मलाई पैसा चाहियो, हजुरसँग कति पैसा छ भनेर क्वेसन गर्नु पर्यो भने चाहिँ इमा इकुरा आरिमास्का भनेर चाहिँ हजुरले सोध्न सक्नुहुन्छ है। जापानिजमा चाहिँ तपाईँसँग अहिले कति पैसा छलाई चाहिँ इमा इकुरा आरिमास्का भनेर सोध्न सक्नुहुन्छ। त्यस्तै अर्को वाक्यमा लाग्यौँ, तिमीले के किन्यौ। तिमीले के किन्यौलाई चाहिँ जापानिजमा चाहिँ नानी हो खाइमासिताका। नानी हो खाइमासिताका। नानी हो खाइमासिताका भनेको चाहिँ तिमीले के किन्यौ भनेको है। अब साथीभाइहरूले चाहिँ केही किन्यो, अब तिमीले के किन्यौ भनेर क्वेसन गर्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ नानी हो खाइमासिताका भनेर चाहिँ भन्न सक्नुहुन्छ है। के अरे फेरि उच्चारण गर्नुहोस् त, नानी हो खाइमासिताका। नानी हो खाइमासिताका भनेको चाहिँ तिमीले के किन्यौ। त्यस्तै अर्को वाक्य रहेको छ, यसैको एन्सर मैले यो किने। अब मैले यो किने भन्नु पर्यो भने चाहिँ कोरे हो खाइमासिता, कोरे हो खाइमासिता भन्नु पर्यो है। अब यो देखाउँदै हातमा जे छ अब त्यसलाई चाहिँ कोरे हो खाइमासिता भन्यो भने चाहिँ मैले यो किने भनेको हुन्छ है। तिमीले के किन्यौ भन्नु पर्यो भने चाहिँ नानी यो खाइमासिताका भन्नु पर्यो। त्यस्तै मैले यो किने भन्नु पर्यो भने चाहिँ कोरे हो खाइमासिता भनेर भन्न सक्नुहुन्छ। त्यस्तै अर्को वाक्यमा लागौँ, हिजो कहाँ जानुभयो। अब कसैलाई चाहिँ हिजो कहाँ जानुभयो भन्नु पर्यो भने चाहिँ किन दोको ए इकिमासिताका भनेको चाहिँ हिजो कहाँ जानुभयो भनेर क्वेसन सोधेको है। के रे हिजो कहाँ जानुभयो भन्नु पर्यो भने चाहिँ किन हो दोको ए इकिमासिताका भनेर चाहिँ हजुरले क्वेसन सोध्न सक्नुहुन्छ। कोही साथीहरू कसैलाई चाहिँ हिजो कहाँ जानुभयो भनेर सोध्नु पर्यो भने चाहिँ तपाईँले चाहिँ किन हो दोको ए इकिमासिताका भनेर चाहिँ सोध्न सक्नुहुन्छ। त्यस्तै अर्को वाक्य रहेको छ, यसैको एन्सर रहेको छ हिजो कम्पनी गएँ भन्नु पर्यो है। हिजो कम्पनी गएँलाई चाहिँ जापानिजमा चाहिँ किनौ खाइस्याए इकिमासिता।
किन खाइस्याए इकिमासिता भनेको चाहिँ हिजो कम्पनी गएँ भनेको है। अब हिजो कहाँ जानुभयो भन्दा एन्सरमा चाहिँ हिजो कम्पनी गएँ भन्नु पर्यो भने चाहिँ किन खाइस्याए इकिमासिता। अब त्यस्तै अब हामी अब कहाँ गइन्छ, स्कुल गइन्छ होला, किन गाक्को ए इकिमासिता भन्न सकियो होइन। जहाँ गइन्छ यसैमा चाहिँ मिलाएर भन्न सकिन्छ। हिजो कम्पनी गएलाई चाहिँ किन खाइसाए इकिमासिता भन्न सकिन्छ। त्यस्तै अर्को वाक्य रहेको छ, तपाईँ कति बजेदेखि कति बजेसम्म काम गर्नुहुन्छ भनेर कसै सोध्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ आनातावा नान्जिकारा नान्जी मादे हाताराकिमासका। आनातावा नान्जिकारा नान्जी मादे हाताराकिमासका भनेको चाहिँ तपाईँ कति बजेदेखि कति बजेसम्म काम गर्नुहुन्छ भनेर सोधेको। अब कसैलाई सोध्नु पर्यो तपाईँ कति बजेदेखि कति बजेसम्म काम गर्नुहुन्छ भनेर सोध्न मन लाग्यो भने चाहिँ जापानिजमा चाहिँ आनातावा नान्जिकारा नान्जी मादे हाताराकिमासका भनेर हजुरले सोध्न सक्नुहुन्छ। फेरि उच्चारण गर्नुहोस् त यो आनातावा नान्जिकारा नान्जी मादे हाताराकिमासका भन्न सक्नुहुन्छ। त्यस्तै अर्को वाक्य रहेको छ, पढाइ कति बजे सकिन्छ भनेर अब कसैलाई क्वेसन गर्नु पर्यो के। अब पढाइ कति बजे सकिन्छ भनेर क्वेसन गर्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ जिज्ञो वा नान्जिनी उवारिमासका। जिज्ञो वा नान्जिनी उवारिमासका भनेको चाहिँ पढाइ कति बजे सकिन्छ भनेको है। यो उवारिमास भनेको चाहिँ सकिन्छ हो होइन, का थपियो सकिन्छ भनेर क्वेसन गर्यो है। जिज्ञो वा नान्जिनी उवारिमासका भनेको चाहिँ पढाइ कति बजे सकिन्छ भनेको है, जान्नु भइहाल्यो है। त्यस्तै अर्को वाक्य जाउँ, 4 बजे सकिन्छ भन्नु पर्यो है। 4 बजेलाई चाहिँ योजिनी भनिन्छ होइन, योजी भनेको चाहिँ 4 बजे, 4 बजे सकिन्छ भन्नु पर्यो भने चाहिँ योजिनी वारिमास, योजिनी वारिमास भनेको चाहिँ 4 बजे सकिन्छ भनेको। त्यस्तै अर्को वाक्यमा लागौँ, उसले रक्सी पिउँदैन तिमीलाई थाहा छ भन्नु पर्यो। अब साथीभाइहरूमा चाहिँ यस्तै हुन्छ नि, भन्नु पर्यो भने चाहिँ उसले रक्सी पिउँदैन तिमीलाई थाहा छ भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ खारे वा ओसाके हो नोमानाइयो, खारे वा ओसाके हो नोमानाइयो भनेको चाहिँ उसले रक्सी पिउँदैन तिमीलाई थाहा छ भनेर चाहिँ एक्सप्रेसनका सहित भन्नु पर्यो है। खारे भनेको चाहिँ बोयफ्रेन्ड मात्र हुँदैन, उस पनि हुन्छ है। खारे वा ओसाके हो नोमानाइयो भनेको चाहिँ उसले रक्सी पिउँदैन तिमीलाई थाहा छ भनेको है। त्यस्तै अर्को वाक्यमा लागौँ, ऊ साथीसँग कुरा गरिरहेको छ। ऊ साथीसँग कुरा गरिरहेको छलाई चाहिँ जापानिजमा चाहिँ खारे वा तोमोदाची तो हानासितेमास, के अरे खारे वा तोमोदाची तो हानासितेमास भनेको चाहिँ ऊ साथीसँग कुरा गरिरहेको छ भनेको है। ऊ साथीसँग कुरा गरिरहेको छलाई चाहिँ खारे वा तोमोदाची तो हानासितेमास भनेको चाहिँ ऊ साथीसँग कुरा गरिरहेको छ भनेको। त्यस्तै अब केही शब्दहरू जानु है, हामीले वाक्यहरू जान्यौँ। अब दैनिक जीवनमा चाहिने इम्पोर्टेन्ट महत्त्वपूर्ण चाहिँ शब्दहरू लिएर आएको छु, यो पनि पुरा हेर्नुहोला। त्यस्तै राम्रो गुडलाई चाहिँ ई ई दुईटा ई ई छ होइन, उच्चारण गर्दा चाहिँ ई भनिन्छ है। ई भनेको चाहिँ राम्रो। त्यस्तै ब्याड नराम्रोलाई चाहिँ वारुई वारुई। त्यस्तै यो कुनाई यो कुनाई वारुई यो कुनाई भनेको चाहिँ नराम्रो। त्यस्तै सुन्दर राम्रो ब्युटिफुललाई चाहिँ किरेई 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 भनेको चाहिँ सुन्दर राम्रो रहेको छ। त्यस्तै भगवान के गडलाई चाहिँ खामिसामा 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 भनेको चाहिँ भगवान गड रहेको छ। त्यस्तै गृह कार्य होमवर्कलाई चाहिँ सुकुदाई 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 भनेको चाहिँ गृह कार्य रहेको छ। त्यस्तै अब तलब स्यालेरी स्यालेरीलाई चाहिँ क्युरेउ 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 भनेको चाहिँ स्यालेरी तलब रहेको छ। त्यस्तै कुनै दिन भन्नु पर्यो भने चाहिँ आनो आइदा आनो आइदा आनो आइदा भनेको चाहिँ कुनै दिन रहेको छ। त्यस्तै म के गरौँ भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ दो स्यौकाना दो स्यौखाना भनेको चाहिँ म के गरौँ, म के गरौँलाई चाहिँ दो सौकाना दो स्यौकाना भनेको चाहिँ म के गरौँ। त्यस्तै आजकल भन्नु पर्यो है, आजकललाई चाहिँ साइकिन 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 भनेको चाहिँ आजकल रहेको छ। त्यस्तै सायदलाई चाहिँ ताबुन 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 भनेको चाहिँ सायद। त्यस्तै पक्कैलाई चाहिँ कित्तो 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 भनेको चाहिँ पक्कै। त्यस्तै कुरालाई चाहिँ हानासी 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 भनेको चाहिँ कुरा। त्यस्तै घर सर्नुलाई चाहिँ हिक्कोसी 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 भनेको चाहिँ घर सर्नु, जस्तै रुम सर्नु कोठा सर्नु हुन्छ नि, त्यसलाई चाहिँ हिक्कोसी भनिन्छ। त्यस्तै मिठाईलाई चाहिँ उखासी उखासी ओखासी भनेको चाहिँ मिठाई रहेको छ। त्यस्तै सबै भन्नु पर्यो भने चाहिँ जेनबु, जेनबु, जेनबु भनेको चाहिँ सबै। त्यस्तै अरू बाहेक भन्नु पर्यो भने चाहिँ होकानी, होकानी, होकानी भनेको चाहिँ अरू बाहेक। त्यस्तै आमाको मुख हेर्ने दिनलाई चाहिँ हाहानो हि, हाहानो हि, हाहानो हि भनेको चाहिँ आमाको मुख हेर्ने दिनलाई चाहिँ हाहानो हि भनिन्छ है। हाहा भनेको चाहिँ आमा हुनुभयो, नो को भइहाल्यो, हि भनेको दिन, हाहानो हि भनेको चाहिँ आमाको मुख हेर्ने दिन। त्यस्तै बुबाको मुख हेर्ने दिनलाई चाहिँ चिचिनो हि, चिचिनो हि, चिचिनो हि भनेको चाहिँ बुबाको मुख हेर्ने दिन। त्यस्तै फोहोरलाई चाहिँ गोमी, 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 गोमी भनेको चाहिँ फोहोर रहेको छ। त्यस्तै गलत छ भन्नु पर्यो भने चाहिँ चिगाइमास, चिगाइमास, चिगाइमास भनेको चाहिँ गलत रहेको छ। त्यस्तै बोतललाई चाहिँ बिन, बिन, बिन भनेको चाहिँ बोतल रहेको छ। त्यस्तै आकाशलाई चाहिँ सोरा, सोरा, स्काई के स्काईलाई चाहिँ सोरा, सोरा भनिन्छ है। सोरा भनेको चाहिँ आकाश रहेको छ। त्यस्तै उड्नुलाई चाहिँ तोबिमास, तोबिमास, तोबिमास भनेको चाहिँ उड्नु, चरा उड्छ नि त्यसलाई चाहिँ उड्नुलाई चाहिँ तोबिमास भनिन्छ। त्यस्तै हिरो हिरोइनलाई चाहिँ स्युजिनको, स्युजिनको, स्युजिनको भनेको चाहिँ हिरो हिरोइनहरूलाई चाहिँ स्युजिनको भनिन्छ। अब तपाईँले आफै पढेर जापानिज वाक्य शब्दहरू सिक्नुहुन्छ। मैले चाहिँ भोइस अफ गरेर टेक्स्ट मात्र राखिदिएको हुन्छ। ल पढ्नुहोस् त, ल छिटो पढ्नुहोस् त, ल पुरा पढ्नुहोस् है। म यहाँ कुरेर बसिरहेको हुन्छ, सबै पढ्नुहोस् है, आफैले लास्टसम्म हेर्नु होला है। ल पढ्नुहोस्, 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 ल